एकले अर्कालाई चाहिँ गाली गरेर मात्र के छ राजनीति हुँदो रहेछ माताजी?
राजनीति एमाले काङ्ग्रेसलाई गर्थ्यो, काङ्ग्रेसले एमालेलाई गर्थ्यो, रविले एमालेलाई गर्ने, उतै गएर मिल्ने, माओवादीलाई गर्ने, उतै। यो राजनीति नै गाली गरेर खाने जात हो, गाली नगरी खाइँदैन। हामी चाहिँ स्वतन्त्र मान्छे हौँ, हामीलाई मन पर्दैन, म पार्टी दलको बिलिभ गर्दिनँ, पार्टी दलको झोला बोक्दिनँ। मैले देखेँ राजतन्त्र संस्था हो, एउटा दल होइन, सबलाई बराबरी लान्छ, सबलाई सम्मान गर्छ, सब रेस्पेक्टेड हो। त्यस कारणले राजा भएका कन्ट्रीहरू 48, 49, 51वटा देशमा कत्रो विकास छ। त्यस कारणले जनताले अब यो बुझ्नुपर्छ, जनताहरू बुझ्नुहोस्, राजा आऊ देश बचाऊ, देश विश्वको एकमात्र राष्ट्र हिन्दू अधिराज्य हो, अरबौंको एउटा सम्राट राजा ज्ञानेन्द्र हो, अरबौंको यो धर्म गर्ने देश नेपाल हो, बीसौँ हजार कल कारखाना सरी मठ मन्दिरहरू भएको यो राष्ट्र हो, हजारौं सयौं चाहिँ नदीनाला भएको यो देश हो, हिमाल पहाड तपोभूमि ज्ञानभूमि देवभूमि, यो देवभूमिमा नरक कोही राम्रा कोही नराम्रा सबै भेटिन्छन्। तर हर्क साम्पाङको तपाईँले कुरा गर्नुभयो, हर्क साम्पाङ पनि एउटा दल खोले मान्छे हो, स्वतन्त्र तरिकाले गाउँले पाराले सबैलाई मिल्ने तरिकाले, राईको छोरो अस्ति त्यस्तो अवस्थामा पनि मलाई देऊ मलाई देऊ भनेको हो। हर्कले आजसम्म नराम्रो गलत गर्यो अरे बिगार्यो अरे भनेको छैन। धर्म जेसुकै होस्, उहाँ किराँत हुनुहोस् कि उहाँ हिन्दू हुनुहोस् कि उहाँ क्रिस्चियन हुनुहोस्, एउटा मान्छे सक्षम हर्क साम्पाङ पनि हुन् र त्यस्ता मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्छ। कुलमान जस्ता मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्छ। कुलमान घिसिङ पनि राम्रो हो, भोलिको दिनमा के के आउँदै जाला, अप्ठ्यारा आउलान्, उहाँको पनि राम्रो स्थिति त छैन।
तर सबैले पार्टी खोल्दैमा सकिने भयो नि माताजी,
पार्टी खोले सकिनु नै यसरी हो नि त,
एकसाथ आउनु पर्थ्यो ने थियो होइन त?
एकैचोटि मिल्नु पर्थ्यो। अब रविसँग मिले पनि कुलमान हर्क अथवा सबै एकै ठाउँमा हुनु पर्थ्यो, तर यो बाँडा चाँडो गर्दाखेरि हर्कका मान्छे बाँडिने भयो, भोट थोरै आउँछ, त्यही हो कुरा।
तर बार्गेनिङ भइरहेछ नि त माताजी, यहाँ पार्टी खोल्ने त्यसपछि आफ्नो पद लोभ उन्मुखको लागि चाहिँ बार्गेनिङ गर्ने
कामै त्यही हो, कामै त्यही हो भाइ, बार्गेनिङमै चल्छ राजनीति। बार्गेनिङ मैले राजनीति नेता दल सबै भेटिसकेको छु कि अगाइसकेको हो, र मलाई जरुरी छैन अब कोही पनि भेट्नलाई। र राजनीति भनेको नि बाबु एक्लो भएर सिङ्गो भएर लडेर डटेर लाग्ने हो क्या।
भनेपछि के छ अब अहिले?
उनको बाबुको वीरता जस्तो गरे क्या, बुढा नेताहरू आफ्नो वीरता छोड्दैनन्, भर्खरका युवाहरू तातिए मलाई जस्तै तनाव भयो होला नि त उनीहरूलाई पनि। रविहरू जस्ता मान्छे अमेरिका बसेर आए, यहाँ दुईटा नागरिक दुईटा पासपोर्ट उनलाई थाहा भएन, यहाँ देशलाई कराउन थाले, आफूले पार्टी खोले, पछि मन्त्री भएपछि थाहा भयो उनको यस्तो रहेछ भनेर। अब बालेनहरू जस्ता आए, बालेन आएपछि रविहरू जस्ता आए, अर्को कवि भोलि आए आउला होइन त। तर मान्छे चिनेर कसलाई कसरी जज गर्न चाहिँ सक्नु पर्यो, त्यति हो। मैले चाहिँ जज गर्न सक्छु मान्छेलाई।
माताजी जस्तो कि अब अहिले पछिल्लो समय नयाँ दलहरूबाट चाहिँ तपाईँले के पनि आशा गर्नु?
अह गर्दिनँ, नयाँ न पुरानो म कहिले गरिनँ, अहिले नि गर्दिनँ, भोलि नि गर्दिनँ र हिजो पनि गर्दिनँ थिएँ। जबसम्म राजतन्त्र आउँछ एक दुईवटा दल रहन्छन्, त्यसपछि त्यही हो, सबै त्यसैमा मिसिन्छन्, देश बनाउने अभियान हुन्छ। राजतन्त्र आएको वर्ष दिनपछि हेर्नु न, त्यो एउटा तन्त्र मात्रै आउनु पर्यो, राज संस्था होइन। तन्त्र आए त सबैलाई ठेगान लाउने हुन्थ्यो, तर अहिले नै भर्खरै तन्त्रको आवश्यकता नहोला, अति नै भयो भने त्यो पनि सम्भावना छैन भन्न सकिँदैन।
अनि के छ तपाईँ पनि आफू नेतृत्वमा जान सक्नुहुन्थ्यो होला नि, खालि किन कराउनु मात्र हुन्छ, किन तपाईँ बोल्नु मात्र?
म राजनीति गर्न आएको होइन, म बोल्नै आएको हुँ। आजभन्दा 20 वर्ष अगाडि पनि बोल्थेँ, तपाईँले भनेर नबोल्ने, अर्काले भनेर बोल्ने नबोल्ने भन्ने मेरो होइन, मेरो अधिकार हो, यो मेरो स्वतन्त्र अधिकार छ।
तर महिलालाई पनि त समान अधिकार भनिन्छ नि त फेरि।
म एउटा नारी हो। अनि छ त समान अधिकारी। हिजो रवि लामिछाने र बालेनकामा पनि महिलाहरू लग्या देखियो समान अधिकार, अनि पनि महिलाहरूकामा देखियो। एमाले काङ्ग्रेस सब बुढै मात्रै, युवै मात्रै, केटै मात्रै, महिलाहरू कति छन्, कति सक्सेसफुल लेडीहरू छन्, कति त्यो सिडिओ पटक पटक 5-6 पटक भएका सिडिओ लेडीहरू छन्, आर्मीका मान्छेहरू छन्। चिफ बनाइदेऊ आर्मीको एकजना लेडिजलाई, पुलिसकोलाई बनाइदेऊ माथिल्लो उसमा बनाउँछन्, कसैले कसैलाई गर्दैन। अब यहाँ महिला अनि कति धेरै शिक्षित महिलाहरू छन्, महिला अधिकार प्राप्त हुन्छ 50 50 50 भने खै के 50 भएको छ। भविष्यवाणी गर्ने महिला सवितालाई गाली गर्छ, यस्तै भविष्यवाणी कसैले गर्छ त्यसलाई वा वा गर्छ। समाज त्यस्तो छ नि त भाइ, यहाँ त झुटको पछि लाग्ने समाज छ के बाबु। अब म टिकटकमा आउँछु क्या, लाखौँ मान्छेले त्यहाँ ट्याप ट्याप गर्नुहुन्छ, हेरिन्छ देखिन्छ होइन। म त सबै भोगेको छु, मैले जनतालाई भन्ने पनि यही हो, भोलि पनि यही, हिजो पनि त्यही, आज पनि त्यही र भोलि पनि त्यही। अब भोलि राम्रै काम गरे रवि लामिछानेले 5वटाबाट मुद्दा सफाइ पाएर आयो भने म पनि हाई हाई गरौँला। पहिला कुनै बेला रवि जस्ता पत्रकार आउनुपर्छ
तर तपाईँले त उहाँको राजनीति भविष्य नै सकियो भन्नुहुन्थ्यो।
अब भन्नुहुन्थ्यो होइन, मैले त देख्दिनँ। अहिले यतिमा वार्ता गरेर अब के भन्छ, पूर्व पक्षमा बसेको मान्छे बाहिर मुद्दा लडी लडी यसो वार्ता मिलाउँदै गर्दा उहाँको सबै निस्क्यो भयो भन्न मिल्दैन, उहाँको मुद्दा सकिएको छैन नि त,
तपाईँले नि त पार्टी त तहस नहस भएर जान्छ, टुक्रा टुक्रा हुन्छ भन्नुभएको थियो त।
जान्छ त।
खोइ त माताजी, खोइ त
अब 5 हो कि 9 जनाले त छोडिहाले, अरूले पनि छोड्छन्, त्यहाँ चित्त बुझाइ हुँदैन, रवि नै अन्यलमा पर्छन्, त्यही हो कुरो।
कसरी टुक्रा टुक्रा भएर
अब भयो त 5-7 जना 9 जना निस्के त, त्यो अर्को के ढाका कुमार निस्के, अर्को के ढकाल निस्के, अनि सुमना, अरू पनि निस्किँदैछन्, बिस्तारै निस्किन्छन्।
अनि यत्रो सयौँजनामा अहिले 5-7 जनाले छोड्दैमा के फरक पर्छ माताजी?
अब त्यो अहिले मिल्यो भन्दैमा खोइ त अरे, मिल्यो भन्ने टुक्रा टुक्रा कहाँबाट को मान्छे कसरी जोडिएको छ, उहाँ पाहुना कसरी गएको छ उहाँलाई थाहा छैन, भोलि उहाँ फन्दामा पर्दै हुनुहुन्छ। त्यो चाहिँ लेखेर राख्नु, उनका कुरा धेरै नगरौँ न। कति रवि गीत गाएको हौ, कति गीत गाएको हौ तपाईँहरूले।
के छ अब तपाईँले राजा ल्याउने भन्दै गर्दा चाहिँ के छ, एमाले माओवादी काङ्ग्रेसको के छ त्यसो छैनन्।
राजा मैले होइन, मैले होइन, समयले ल्याउँछ, समयले ल्याउँछ
त्यसो भने एमाले माओवादी काङ्ग्रेस राजसभा यति धेरै दलहरू छन् जो चाहिँ राजतन्त्र स्वीकार गर्दैनन्।
हो। अब स्वीकार गर्नुपर्छ कि पर्दैन, खुट्टा ढोक्न जाने दिन त नजिक आउँदैछ। यिनीहरूले गर्दैनन् त, गणतन्त्र कमाउन पाएछन्, कुम्लाउन पाएछन्, ठग्न पाएछन्, लुट्न पाएछन्, 35 करोड ऋण गर्न पाएछन्, अनि पाउँछन् त। अब अन्तिम अस्त्र ज्यान जोगाउन गाह्रो भएर देश नै जलिसकेको अवस्थामा अब अन्तिम अस्त्र भनेको राजा नै हो। 1 2 3 राजा हो, राजा बिना देश रहँदैन। हामी रैतीले बोलेर काम छैन। र म भनेको एउटा माता भविष्यवाणी गर्छु, माता भएर चुप लाएर बसिँदैन। म बोल्ने माता हुँ, भविष्यवाणी गर्ने माता हुँ, भविष्यवाणी गर्छु। आज होइन 20औं 30औं वर्षदेखि बोल्थेँ, सधैँ बोल्छु, आज भोलि सधैँ बोलिरहन्छु। म दिनको 5 घन्टा लाइभमा आएर बोलेको छु। म गेम खेल्न पैसा कमाउन आएको होइन, मान्छेलाई सम्झाउन बुझाउन आएको। मैले त्यहाँ जति देखेको छु नि भाइ, राजै चाहन्छन् धेरैले। कोही कोही आयो हल्ल आहा who who गर्दै भने हाहा हु पनि गर्छन्, त्यस्तै हो त्यो
माताजी, यो टकराव चाहिँ के हो? यो खासमा यो राजनीतिक दलका नेताहरू अब महेश बस्नेत हुनुहुन्छ, उहाँ पनि सचिवमा निर्वाचित हुनुभयो होइन?
गणतन्त्र फेलियर।
जस्तो कि एमाले बचाउनुमा चाहिँ ठुलो हात चाहिँ महेश बस्नेतको छ भनेर अहिले तारिफ पनि भइरहेको छ पछिल्लो समयमा।
होला,
र दुर्गा प्रसाईज्यूले पनि अब अहिले पछिल्लो समय आन्दोलनको घोषणा गर्दै उहाँले चाहिँ घोषणा गर्ने फेरि फिर्ता लिने गरिराख्नु भएको छ।
बार्गेनिङका कुरा धेरै छन् जताततै, मिल्दैन, समय खराब छ। दुर्गा प्रसाईले आन्दोलनको घोषणा गरेर फिर्ता लिनु पनि भदौ 22 देखि फागुन 22 सम्म राम्रो स्थिति छैन, अन्धकार हो। त्यसभित्र मान्छे मर्ने मराउने, वार्ता भएका कुराहरू बिग्रेर जाने, नसल्टिने, न कुरा नमिल्ने, जस्तो अहिले काङ्ग्रेसमै पनि ऊ भइरहेको छैन नि त होइन, महाधिवेशन हो कि के हो पनि कहाँ आउँछ मलाई सबै बोल्न।
महाधिवेशन
अनि त्यहाँबाट त्यो हुनलाई कति वाद विवाद परिरहेछन्। बुढा नेताले आराम गर्नु भने बुढे नेता अगाडि लाग्नुहुन्छ। त्यहाँ युवा युवतीहरू कति छन्, लेडिजहरू कति छन्, लाउँ न 50% लेडिज लाउँ, 50% पुरुष लाउँ, छैनन् मान्छेहरू।
33% छ नि संविधानले भनौँ न,
त्यस्ता यो संविधान संशोधन हुनुपर्छ। के को 33%? 33%मा पनि छन् त। सिडिओ केटा मान्छे धेरै छन्, केटी थोरै छन्, 5-10 जना कतिजना।
त्यो त पढ्न पर्यो नि माताजी, त्यो त पढेर अगाडि बढ्नु पर्यो।
अर्को प्रहरीमा पढ्न पर्यो, कति पढाएको छन् लेडिजहरू, लेडिजहरूले कति पढाएको छन्, कति विकास छ, कति शिक्षित छन्।
त्यसको लागि त आवेदन दिनुपर्ने होला, के होला नि।
त्यो त्यता नजाउँ न, पढ्दै नपढे 8 कक्षा नपढे प्रधानमन्त्री हुन्छन्, 10 कक्षा ऊ भएका प्रधानमन्त्री। यहाँ पढे लेखेका महिलाहरू शिक्षितहरू केही पढ्नु पर्यो भन्नुहुन्छ। पढेर होइन पढेर पनि हुन्छ, काम गर्न सकिन्छ, पढ्नु पर्दैन।
के छ महेश बस्नेत दुर्गा प्रसाईलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँले?
महेश बस्नेतलाई मैले भेटेको छैन, फोनमा बोलेको हो। कसरी हेर्नु, एउटा बहादुरी आफ्नो पार्टीको अध्यक्ष बचाउनको लागि खम्बा बनेर रहेका बहादुरी हिम्मतवाला नै केटा लाग्छ मलाई उहाँ।
त्यत्रो 100 जनाले ज्यान फाले अनि तपाईँ फेरि अहिले बहादुरी भन्नुहुन्छ।
अनि होइन, अब 100 जनाले ज्यान फाले त फलाउन लाने आन्दोलनकारी गृहमन्त्री को छन् तिनीहरू सबै परे नि, सबै परिस्थितिमा पर्न गयो नि। 100 भन्नुहुन्छ, 20,000 मार्ने मान्छेले चुप लाएर बसिरहेछन्, 100को कुरा गर्नुहुन्छ तपाईँ। अझै त्यो स्थिति आउन सक्दैन भन्न सकिँदैन नि त। देशलाई शान्ति बनाउनको लागि त पहिला क्रान्ति आउनु पर्यो, क्रान्ति आएपछि देशलाई शान्ति आउने हो भाइ, होइन? अनि त्यहाँबाट भन्नुहुन्छ भने खम्बा बनेर रहेको देख्यो। अब दुर्गा प्रसाई भनेको बोल्ने काम नगर्नेमा बलियो ग्रह बलियै छन्। दुर्गा प्रसाईका पनि प्रधानमन्त्री बन्ने ग्रह परेका हुन्, अब गर्ने नगर्ने उहाँको कुरा हो। म अहिले बिचमा 80 सालदेखि बोलेको छैन है, म 80 सालको भदौ 18 गतेदेखि फोन गरेको छैन उहाँलाई मैले, र उहाँले पनि गर्नु भएको छैन। बिचमा मेरो फोन हरायो, त्यसपछि नम्बरहरू पनि यताउति छैन। हजुर,
भनेपछि के छ अब दुर्गा प्रसाई प्रधानमन्त्री भयो भने त माताजीलाई के छ, कारवाही हुन्छ कि अथवा तपाईँप्रति चाहिँ भनौँ न के सहयोग हुन्छ?
मलाई किन कारबाही हुनु पर्यो? मलाई किन कारबाही? मैले के गरेको छु र कारबाही? म मेरो काम गर्छु, म 20-22 घन्टा खट्छु, मेरो हात हेरेर म गरी खाएको छु, कसैलाई मैले ठगेको छैन, कसैलाई मैले लुटेको छैन, मेरो आफ्नो काम हो, पेसा हो। मैले यति भेटी चार्ज भनेको छु, चित्त बुझे गर्छन्, नबुझे गर्दैनन्, सक्नेले राख्छन्, नसक्नेले गर्दैनन्, त्यही हो कुरा। बोल्न सक्नु पर्यो, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको केही पनि बिक्दैन भने त्यही नै हो। अब कारबाहीको कुरा गर्नुहुन्छ, ठगी गर्नेहरू, भ्रष्टाचार गर्नेहरू जिउँदै वा वा गर्दै पार्टी खोलेर बसेका छन् रमिता गरेर, मलाई तपाईँले कुरा जोड्ने त्यो होइन नि त कुरा। म त सेवा गर्दै बसेको छु, मान्छेलाई उद्धार गरेको छु, गरिब दुखीलाई बचाएको छु, कन्फ्युजन भएकालाई हटाएको छु, देश विदेशमा मेरा लाखौँ करोडौँ फ्यानहरू छन्, त्यही त हो नि मेरो काम। अब म नेता होइन, म नेता भए उठ्न भए त मलाई पनि भोट हाल्ने मान्छे धेरै हुन्छन् नि, के चाहन्छन् कुरो हो। अब केही न केहीका मान्छेहरू मन्त्री भइरहेछन्, अब मैले त फ्यान फलोवर्स हेर्नुहोस्, मान्छेले कति माया गर्छन् त्यो हेर्नुहोस्। गाली गर्ने कुरा म हेर्दिनँ, गाली आउँछ बाबु, आउँदै गर्छ, जे जानेछ त्यसले गाली गर्ने त्यही हो।
तपाईँले जानेकै घरैदेखि सिकेको गाली त्यही हो नि। हामीलाई त लाज लाग्छ नि बाबु गाली गर्न। एउटा लाइक गर्दा पनि के भन्छन् कि भन्छु म भने उनीहरू गाली गर्छन्, मलाई सराप्छन्, केही पनि फरक पर्दैन बाबु।
के छ अबको दिनमा चाहिँ के छ एमाले माओवादी काङ्ग्रेसको भविष्य चाहिँ के देख्नुहुन्छ? अब चुनाव भइहाल्यो भने चाहिँ कुन पार्टी पहिलो दोस्रो कुन हुन्छ भनिदिनुहोस्।
चुनाव हुँदैन। मैले यो 21 गते 21 गते समय छैन, पछि बोलाउला न, चुनाव हुने बेला बोलाउला न। ठुलै मिल्छन् यिनीहरू, मिल्छन्, खाने खुँदो त्यही हुन्, बुढै आउँछन्, भर्खरका तन्नेरीको समय हुँदैन। अनि के गर्नुहुन्छ भइहाल्यो भने पनि यहाँ त भाँड भैलो त त्यता छ नि।
भनेपछि अब यतिका भनौँ न जेनजीहरूले बलिदान दिए, धेरैको अब भनौँ न ज्यान गयो, उनीहरूको आखिर भनौँ न योगदान चाहिँ के त त्यसो भए
जेनजीहरूको योगदान के भयो त? भर्खरको जेनजी मन्त्री भएछ, भर्खरको जेनजीलाई उठ्न पाउने बनाएछ, यो सब नाटक हो। ती जेनजी भाइ बहिनीहरू पढे लेखेका केटाकेटीलाई पछार्ने मेलो मात्रै हो यो। र जेनजीहरू तयारी हुनु पर्यो, हिन्दू राष्ट्र र राजा फर्काउनु पर्यो, यही चिज हो बलियो र बलिदान रहने। तपाईँहरू मन्त्री प्रधानमन्त्री सबै बन्नुहुन्छ, त्यही हो मेरो कुरा। यी 40-50 वर्ष कटेकालाई काम छैन है भाइ बहिनी हो, विचार गर्नु होला तपाईँ, होइन? 50 कटेकालाई नेता बनाउने काम छैन, तपाईँहरू जान्नुहुन्छ भने। तर अब हेर्दै जाउँ, तर त्यो सोचे जस्तो चाहिँ हुँदैन। फेरि सोचे झैँ रहेनछ जिन्दगी, खै के के रहेन रहेछ जिन्दगी भन्ने एउटा गीत थियो।
के छ अब एमाले?
अब राजनीतिक नैतिकता भएको मान्छे हुनु पर्यो, अनुशासित हुनु पर्यो, चरित्र राम्रो हुनु पर्यो, भ्रष्टाचारी हुन भएन। राजतन्त्र आएपछि एकपल्ट मन्त्री भएको मान्छे हुन नपाओस्, एक दुईचोटि भएको, एकचोटि प्रधानमन्त्री भएको हुन नपाओस्, सबै हुन्न, सब जात जाति होस्, परिवारको छोरो बनाऊ, विश्वकर्माको छोरा बनाऊ, राईको छोरा बनाऊ, लिम्बूको बनाऊ, गुरुङको बनाऊ, तामाङको बनाऊ, खालि बाहुनहरू, खालि बाहुनहरू, खालि क्षेत्रीहरू, तराईका मान्छे बनाऊ, होइन? सब आइहाल्छ नि भाइ। साथमा साथ हुन्छ, हातमा हात हुन्छ। पहिला राज संस्था हुँदाखेरि राजाले बोलाएर बनाएको होइन, विश्वकर्मा के के सार्की के परिवारलाई बनाएको होइन। अनि त्यो चाहिँ नलेख्ने, राजतन्त्र हुँदा कसले मानिया छ भने जनताले मान्छन्।